सबैजनालाई जय मसीह। हामी एफिसी एबिडीको कक्षामा छौँ। आज हामी 9 र 10 मा छौँ भने हामी 7 र 8 को कक्षा हामीले हेरेका थियौँ र आजको कक्षालाई बुझ्नको लागि हामी पहिलाको रिभ्यूमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रभु फेरि हप्तौँपछि प्रभु तपाईँको उपस्थितिमा कक्षा कोठामा प्रभु फेरि सिक्नको निम्ति आएका छौँ। हामीलाई तपाईँले फेरि पनि यस ठाउँमा डोर्याएर लिएर आउनुभएको छ। पवित्र आत्मा तपाईँले नै हामीलाई सहायता गर्नुहोस्। सुन्ने कानहरूलाई, लेख्ने हातहरूलाई प्रभु सहायता गर्नुहोस्। प्रभु यी जीवन सम्बन्धी सिक्ने कुराहरू र स्वर्गीय शिक्षाहरूलाई प्रभु हाम्रो जीवनको निम्ति बत्ती र ज्योति बनाउन सकौँ, हाम्रो हृदयको अन्तस्करणमा राख्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकको जीवनमा तपाईँ भएर डोर्याउनुहोस्। जो जतिजना आउँदै हुनुहुन्छ उहाँलाई सहायता गर्नुहोस्। कतिजनाले प्रभु यी क्लासहरू भिडियोमा लिँदै हुनुहुन्छ, उहाँलाई प्रभु तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस्। प्रभु नोट गर्नको निम्ति, बुझ्नको निम्ति, घर परिवारलाई सिकाउनको निम्ति, आफू प्रभु ख्रीष्टको स्वरूपमा ढालिँदै जानको निम्ति सहायता गर्नुहोस्। हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। आजको हामी क्लासमा प्रवेश गर्नेछौँ, हामी रिभ्यूमा जानेछौँ। सुन्नको निम्ति, ध्यान दिनको निम्ति हामी प्रत्येकलाई सहायता गर्नुहोस्। सम्पूर्ण प्रार्थना बिन्ती प्रभु तपाईँको हातमा राख्छु। आशिष अनुग्रह गर्नुहोस् ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामीले गएको कक्षामा चाहिँ एफिसी 1:7-9 हेरेका थियौँ कि होइन, हामी एफिसी 1:7-9 मात्रै 1-9 सम्म हेर्छौँ भने चाहिँ 20वटा पदीय सत्यताहरू हामी पाउँछौँ, 20वटा। तर हामीले यो कक्षामा चाहिँ 7 र 8मा चाहिँ 7-9लाई हेरेका थियौँ। पहिलो कुरा चाहिँ हामीले होइन 7-9मा चाहिँ दुईवटा कुरा पाउँछौँ, एउटा छुटकारा पाएका र अर्को चाहिँ पापको क्षमा पाएका भन्ने शब्दलाई पाउँदछौँ। अनि अर्को कुरा चाहिँ हामीले छुटकारा भन्ने शब्दलाई चाहिँ हामीले अत्यन्तै गहिरोमा भनौँ न पास्टरहरूले हामीलाई सिकाउनु भएको थियो कि छुटकारा भनेको चाहिँ के हो भन्दाखेरि छुटकारा चाहिँ एउटा सिद्धिएको कार्यलाई जनाउने शब्द हो। अनि छुटकारा भनेको चाहिँ यसको निम्ति 6वटा ग्रिक शब्द दिएको थियो, यसलाई तपाईँहरूले नोट गर्नुभएको छ, म त यसलाई भन्दिनँ। तर छुटकारा भनेको चाहिँ पापको दासत्वदेखि अथवा बेचिन राखिएको व्यक्तिलाई चाहिँ दाम तिरेर चाहिँ छुट्याउनु र उसलाई चाहिँ आफ्नो घरमा लिएर आउनु भन्ने कुरालाई चाहिँ जनाउँदछ। अनि यो प्रत्येकले चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यलाई चाहिँ प्रकटीकरण गर्दछ। जुन तपाईँहरूले 6वटा ग्रिक शब्दहरू लेख्नु भएको छ, ती कुराले चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यलाई चाहिँ चित्रित गर्दछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि जब हामी 6वटा कुराहरूलाई हेर्छौँ भने यी कुराहरूलाई बुझ्नको निम्ति हामी प्राचीन संस्कृतिमा चाहिँ हामी जानु आवश्यक छ भनेर हामीले हेरेका थियौँ। त्यो टाइममा चाहिँ दासको व्यापार हुन्थ्यो र येशू ख्रीष्ट बिना पनि हाम्रो जीवन पनि दासको जीवन थियो भनेर हामीले हेरेका थियौँ। रोमी 6:20 हामी पाउँदछौँ। अनि हामीले छुटकारा नपाएसम्म पूर्ण पापको नियन्त्रणमा थियौँ। हामीले जुन टाइमसम्म हामीले छुटकारा पाएका थिएनौँ त्यो टाइमसम्म चाहिँ हामी पूर्ण पापको नियन्त्रणमा थियौँ भनेर हामीले हेरेका थियौँ हिब्रू 9:15 अनुसार। र हामी चाहिँ शैतानको दासत्वमा थियौँ। अनि उसले हामीलाई ईश्वर होइन, जसलाई हामीले ईश्वर भन्थ्यौँ हामी त्यसलाई पुज्ने गर्थ्यौँ, उसले त्यही जे भन्थ्यो त्यही कुरा हामीले चाहिँ मान्ने गर्दथ्यौँ र त्यही कुरालाई पछ्याउने गर्दथ्यौँ। अनि हामी पापी स्वभावको दासत्वमा थियौँ, हामी संसारिक नियम र प्रणालीको दासत्वमा थियौँ र बजारमा बेचिन राखेको दास र कमारा जस्तै थियौँ भनेर हामीले हेरेका थियौँ। र त्यो प्राचीन समयमा पनि दास र कमाराहरूलाई चाहिँ एक ठाउँमा बेच्न राखिन्थ्यो र मानिसहरूले चाहिँ किन्दथे अथवा छुटाउँदथे र आफ्नो घरमा लाँदथे भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि तर एफिसी 1:7 अनुसार चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो दाम तिरेर हामीलाई छुटकारा दिनुभयो। त्यो दाम चाहिँ हामी हेर्छौँ भने पहिलो पत्रुस 1:18 र 19 पाउँछौँ कि कुन दाम तिरिएको छ भनेर। र हामी चाहिँ अब छुटकारा पाइएका छौँ भने हामी चाहिँ स्वतन्त्र भएका छौँ। अनि त्यो स्वतन्त्र चाहिँ अब हामी परमेश्वरको महिमाको निम्ति चलाउन आवश्यक छ भनेर हामीले हेरेका थियौँ। अनि हामीले अर्को हेरेका थियौँ कि होइन सिद्धिएको कार्यलाई बुझ्नको लागि चाहिँ छुटकारा शब्द चाहिँ अत्यन्तै आवश्यक छ भन्ने कुरालाई हेरेका थियौँ। अनि अर्को हामीले छवटा कुरालाई हेरेका थियौँ। पहिलो कुरा चाहिँ अनुग्रहको धनवानताको विषयमा, होइन हामीले अनुग्रहको धनवानताको कारणले नै हामीले छुटकारा पाएका छौँ भन्ने कुरालाई हेरेका थियौँ। अनि दोस्रो छ महिमाको धनवानता एफिसी 1:18। अनि तेस्रो छ एफिसी 2:4 परमेश्वर चाहिँ दया गर्नमा धनी हुनुहुन्छ, एफिसी 2:7। अपार अनुग्रह छ र हामी नाप्न सक्दैनौँ र दैनिक जीवनमा अनुग्रह चाहिँ चाहिन्छ भन्ने कुरालाई हेरेका थियौँ। अनि पाँचौँमा एफिसी 3:8 अनुसार चाहिँ ख्रीष्टको खोजेर नसकिने धन, त्यो चाहिँ अनुग्रह दया हामीले पाएका छौँ भनेर हेरेका थियौँ। अनि छैटौँमा चाहिँ एफिसी 3:16 अनुसार चाहिँ महिमाको धन हामी पाउँछौँ, जसले भित्री मानिसलाई चाहिँ बल दिन्छ। महिमाको धनले चाहिँ हाम्रो भित्री मानिसलाई चाहिँ बल दिन्छ भनेर यसरी धेरै कुरालाई हामीले पहिलो क्लासमा हेरेका थियौँ भने, अनि दोस्रो क्लासमा चाहिँ हामीले अर्को कुरालाई हेरेका थियौँ कि एफिसी 1:8-9 चाहिँ यहाँ चारवटा मुख्य शब्दहरू पाउँछौँ। पहिलो छ अनुग्रह, दोस्रो छ सारा बुद्धि, तेस्रो छ सारा समझ र चौथोमा छ प्रशस्त गरी भन्ने यसमा चाहिँ मुख्य शब्दहरू छ। अनि तर हामीले यसमा चाहिँ अर्को एउटा शब्दलाई व्याख्या गरेर हामीलाई टिचरले पढाउनु भएको थियो कि शुभ अभिप्राय भन्ने शब्दलाई। शुभ अभिप्राय भनेको चाहिँ उहाँले यस्तो सङ्कल्प गर्नुभयो जुन शुभ अभिप्राय हो र परमेश्वरले हाम्रो विषयमा जहिले पनि असल सोच्नुहुन्छ। रोमी 8:28, फिलिप्पी 2:12, दोस्रो थेसलोनिकी 1:11 अनुसार। सायद हामीले एकअर्काको निम्ति होइन कुभलो सोच्छौँ होला, हामी एकअर्काको निम्ति खराबी गर्न चाहन्छौँ होला, तर परमेश्वरले कहिले पनि त्यस्तो सोच्नुहुन्न। परमेश्वरले जहिले पनि हाम्रो निम्ति शुभ अभिप्राय र असल कुरा र भलाइ हुने कुराहरू सोच्नुहुन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि अर्को कुरा भनेको चाहिँ पहिलो पत्रुस 1 अध्याय अनुसार चाहिँ विश्वासीहरू चाहिँ सताइँदा पनि चाहिँ असल अथवा भलो हुन्छ भन्ने कुरालाई हेरेका थियौँ कि सताइँदा पनि उसको जीवनमा चाहिँ इनामहरू थपिन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि हामीले अर्को हेरेका थियौँ कि 20वटा रहस्यहरूको विषयमा 20वटा रहस्यहरू चाहिँ प्रकट भएका छन् भन्ने कुरालाई हेरेका थियौँ। अनि एफिसीको पुस्तकमा मात्रै 5वटा रहस्यहरू पाउँदछौँ। अनि हामीले 20वटा रहस्यलाई हामीले सरसर्ती हेरेका थियौँ। पहिलो छ मत्ती 13:11 स्वर्गको राज्यको रहस्यको विषयमा, अनि परमेश्वरको राज्यको रहस्य, अनि इजरायलको कठोर हृदयको रहस्य, अनि युगना युगदेखि लुकेको प्रकट भएको रहस्य, ख्रीष्टको रहस्य र उहाँको इच्छाको रहस्य, अनि अनुग्रहको प्रबन्धको रहस्य, अनि यसको विषयमा हेरेका थियौँ। अनि वचनको, अनि ख्रीष्टमा हाम्रो रहस्य भन्ने नामको रहस्य, यसलाई हेरेका थियौँ। र अर्को हेरेका थियौँ अधर्मको रहस्य, विश्वासको रहस्य र भक्तिको रहस्यलाई हेरेका थियौँ। अनि अर्को कुरा चाहिँ इच्छाको रहस्य, अनि प्रकट गर्नु। अनि अर्को कुरालाई हेरेका थियौँ कि प्रकट गर्नुभयो। प्रकट गर्नुभयो भन्ने चाहिँ ज्ञानसँग सम्बन्धित शब्द हो। अनि होशे 4:6 अनुसार चाहिँ मेरो प्रजा चाहिँ ज्ञानको कमीले चाहिँ नष्ट भएको छ भन्ने कुरालाई हेरेका थियौँ। अनि ज्ञान भनेको चाहिँ सत्य र जानकारी प्राप्त गर्नु भन्ने हो र अनि यसलाई चाहिँ स्वीकार गर्नु, जीवनको हिस्सा बनाउनु हो र अब अरूलाई चाहिँ बताउनु हो। यी जुन कुराहरू हामीलाई प्रकट गरिएको छ अब यी कुराहरूलाई चाहिँ अरूलाई सिकाउनु भन्ने कुरामा चाहिँ हामीले हेरेका थियौँ। आमेन। हुन्छ, हामी क्लासको निम्ति छोटो प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्, माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रो टिचरलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, हामी छोटो समय आँखा चिम्लेर मनमा नै प्रार्थना गर्न सक्छौँ, एक मिनट जति कि यो कक्षाको निम्ति, अनि जे विषय तपाईँको हृदयमा परमेश्वरले हालिदिनुहुन्छ।
प्रभु, हामी धन्यवाद दिन्छौँ यो क्लासको निम्ति। तपाईँले हामीलाई फेरि यो कक्षामा ल्याउनु भएको छ एकसाथ। प्रभु, हामीलाई सिकाउनुहोस्, तपाईँले आज हामीलाई के सिकाउन चाहनुहुन्छ। धन्यवाद प्रभु, येशू ख्रीष्टको नाउँमा आमेन। हामी एफिसीको पुस्तकलाई अध्ययन गरिरहेका छौँ र हामीले गएको क्लासमा 9 पदसम्म अध्ययन गरेका छौँ र बिचमा 8 पदलाई हामीले व्याख्या गर्नु बाँकी छ। आज हामी 8 पदलाई व्याख्या गर्नेछौँ अनि त्यसपछि हामी 12 पदको केही खण्डलाई व्याख्या गर्नेछौँ अनि 13 र 14 पदलाई हामी व्याख्या गर्नेछौँ अनि 10, 11 र 12 को केही खण्ड हामी अर्को कक्षामा व्याख्या गर्नेछौँ। एफिसी 1 अध्यायको 1 देखि हामी 14 पदसम्म पढ्न सक्छौँ। कसैले पढिदिन सक्नुहुन्छ माइकमा, बिस्तारै, तर ठुलो स्वरले बिस्तारै। पहिला शिवले हाल्नु।
एफिसी 1 अध्यायको 1 देखि 14 पद। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित पावलबाट एफेसमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वासयोग्यहरूलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। 3 पद। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले नै ख्रीष्टमा चुन्नुभयो। अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार उहाँले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिल्यै धर्मपुत्रहरू ठहराउनुभयो। उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनुभयो। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ, जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनुभयो र आफैभित्र सङ्कल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामी कहाँ प्रकट गर्नुभयो। समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू अर्थात् स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ। उहाँमा हामी जो सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुनेको सङ्कल्प अनुसार पहिल्यै ठहराएका थियौँ, हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ। यस उद्देश्यले कि हामी जसले ख्रीष्टमा पहिल्यै भरोसा राखेका छौँ, हामी चाहिँ उहाँको महिमाको प्रशंसाको कारण हौँ। उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ, जुन आत्मा चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। आमेन।
ओके, हामीले पढ्यौँ यसलाई। ओके, 8 पद, जुन अनुग्रह उहाँले सारा बुद्धि, यहाँ छेउ सारा बुद्धि भन्ने शब्द महत्त्वपूर्ण छ हैन। वास्तवमा यो सारा बुद्धि सारा समझ भन्न खोजेको। ओके, जुन अनुग्रह उहाँले सारा बुद्धि र सारा समझमा हामीलाई प्रशस्त गरिदिनु भयो। ओके, यो पनि हाम्रो पदीय सत्यता हो कि हामीले सारा बुद्धि पाएका छौँ अनि त्यसपछि सारा समझ पाएका छौँ, त्यो पनि प्रशस्त गरी उहाँले हामीलाई दिनुभएको छ। अनि यो चाहिँ अनुग्रह, यो चाहिँ सित्तैमा हो। यसको निम्ति हामीले केही गर्नु पर्दैन, केही गर्न सक्दैनौँ, यो चाहिँ अनुग्रहको कारणले गर्दाखेरि हो। यो विषयमा, अनुग्रहको विषयमा हामीले बारम्बार चाहिँ व्याख्या गरेका छौँ। विशेष गरेर यो पदमा जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनु भयो, जुन अनुग्रह भनेपछि अनुग्रहले हामीलाई परमेश्वरका कुराहरूप्रति सक्षम पार्दछ। ओके, हामीलाई परमेश्वरको बुद्धि हासिल गर्न अथवा लिन, राम्रो शब्द, बुद्धि लिन र समझ लिन अनि परमेश्वरले यो दिनुहुन्छ, दिइराख्नु भएको छ, दिन चाहनुहुन्छ, प्रशस्त गरी दिन चाहनुहुन्छ। अनि अनुग्रहले चाहिँ हामीलाई यी कुराहरू लिनको निम्ति सक्षम पार्दछ, अनेबल पार्दछ भनेर हामी इङ्ग्लिसमा भन्छौँ। अनि त्यही कारणले गर्दाखेरि अनुग्रहले चाहिँ हामीलाई परमेश्वरको बारेमा जान्न सक्षम पार्दछ। त्यही भएर हामी अनुग्रह बिना परमेश्वरलाई चिन्न सक्दैनौँ, होइन, अथवा धमिलो हुन्छ। जुन तरिकाले हामीले चिन्नुपर्ने हो त्यो तरिकाले हामी चिन्न सक्दैनौँ, अथवा जुन गहिराइमा हामीले चिन्नुपर्ने हो अथवा भनौँ न जसरी चिन्नुपर्ने हो त्यो चाहिँ अनुग्रहले हामीलाई परमेश्वरलाई जान्नको निम्ति चाहिँ सक्षम पार्दछ। अनि त्यति मात्र होइन, अनुग्रहले हामीलाई परमेश्वरको इच्छा जान्नलाई सक्षम पार्दछ। अनि त्यही भएर अनुग्रहको शिक्षा महत्त्वपूर्ण छ। त्यही भएर हामीले अनुग्रहको विषयमा प्रचार गरिरहन्छौँ। अनि यहाँ पनि एफिसी 1 अध्यायमा पनि बारम्बार अनुग्रह भन्ने शब्दलाई चाहिँ पावलले दोहोऱ्याइराख्दछन्। कारण किन? अनुग्रहले हामीलाई परमेश्वरको कुराहरूप्रति सक्षम पार्दछ, परमेश्वरको बारेमा जान्नको निम्ति यसले हामीलाई सक्षम पार्दछ। त्यति मात्र होइन, परमेश्वरको इच्छा जान्नको निम्ति पनि यसले सक्षम पार्दछ। जति हामी अनुग्रहको विषयमा जान्दछौँ, अध्ययन गर्दछौँ, त्यति नै त्यसले हामीलाई परमेश्वरको इच्छा जान्नको निम्ति चाहिँ सक्षम पार्दछ। अनि यदि तपाईँ परमेश्वरको इच्छाको विषयमा अलमल्ल हुनुहुन्छ भने चाहिँ तपाईँले अनुग्रहको विषयमा जान्नुहोस्, अनुग्रहको विषयमा सुन्नुहोस्, अनुग्रहलाई अध्ययन गर्नुहोस्, अनुग्रह के हो भनेर त्यसको पछि लाग्नुहोस्। अनि त्यति मात्र होइन, अब अनुग्रहले रहस्य जान्न पनि सक्षम पार्दछ। अब त्यो रहस्य जुन परमेश्वरको वचनमा प्रकट गरिएको छ, अब अनुग्रहले हामीलाई त्यो रहस्य जान्नको निम्ति पनि सक्षम पार्दछ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भनेपछि यहाँ चाहिँ जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनु भयो, अब यो अनुग्रहले चाहिँ हामीलाई परमेश्वरको कुराहरूप्रति समझ पार्दछ, परमेश्वरको बारेमा जान्न सक्षम पार्दछ, परमेश्वरको इच्छा जान्न सक्षम पार्दछ र परमेश्वरको रहस्यहरू जान्नको निम्ति यसले सक्षम पार्दछ। त्यही भएर रोमी 5:2 हामी हेर्छौँ भने हामी अनुग्रहभित्र प्रवेश पाएका छौँ। अनि अनुग्रहभित्र, अनुग्रहको कारणले अथवा अनुग्रहभित्र हामीले प्रवेश पाएका छौँ। जब पनि हामी अनुग्रहभित्र प्रवेश पाएका छौँ भन्नुको मतलब यो हो कि अब परमेश्वरका सारा कुराहरूप्रति हाम्रो पहुँच छ। अनि अब परमेश्वरका सारा कुराहरू हाम्रो निम्ति सित्तैमा उपलब्ध छ, हाम्रो पहुँच छ, त्यो उपलब्ध छ, त्यो परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। अब हाम्रो पहुँच छ र सँगै फेरि रोमी 5:2 हामी अनुग्रहमै खडा छौँ पनि यसले भन्दछ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। अब यो बुद्धि चाहिँ उहाँले प्रशस्त रूपमा दिनुभएको छ। यहाँ छेउ हेर्नुहोस् त, 8 पदमा सारा बुद्धि त्यो पनि प्रशस्त गरी दिनुभएको छ। के? सारा बुद्धि त्यो पनि प्रशस्त गरी। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि गएको कक्षामा हामीले ज्ञानको विषयमा अध्ययन गरेका थियौँ र त्यसलाई तपाईँले मनन गर्नुहोस्, त्यसको अर्थहरू, अनि त्यो जतिको उत्कृष्ट अर्थ चाहिँ तपाईँले अरू कक्षामा पाउनुहुन्न, पाउनुहुन्छ होला, तर मैले मेरो कक्षा अलिकति उचालेर के गल्ती गरेँ त होइन। त्यो चाहिँ उत्कृष्ट होइन। जब तपाईँ ज्ञानको विषयमा परिभाषा खोज्नुहुन्छ भने हामीले यो एबिडी क्लासमा दिएको त्यो परिभाषा चाहिँ उत्कृष्ट परिभाषा, अनि यो तपाईँले जहाँ पाए त्यहीँ पाउन सक्नुहुन्न। अनि यो चाहिँ बाइबलीय परिभाषा हो। यहाँ छेउ पनि आजको कक्षामा हामी बुद्धिको चाहिँ परिभाषा दिन्छौँ, अनि यो पनि तपाईँले जताततै पाउनुहुन्न, तर हामी छोटकरीमा दिन्छौँ। ओके, अब त्यही भएर सारा बुद्धि भनेपछि परमेश्वरको सबै बुद्धि चाहिँ उपलब्ध छ। अनि याकुब 3 अध्यायको 13 देखि 18 सम्म हामी हेर्छौँ भने माथिबाटको बुद्धि, परमेश्वरबाटको बुद्धि, स्वर्गबाटको बुद्धि, त्यो स्वर्गबाटको बुद्धि चाहिँ त्यो पनि सारा बुद्धि, फेरि एउटा होइन दुईटा होइन, तर सारा बुद्धि चाहिँ त्यो पनि अनुग्रहद्वारा अनि सित्तैमा उपलब्ध छ। हामी त्यसलाई लिन सक्छौँ, हामी त्यसलाई स्वीकार गर्न सक्छौँ, अनि त्यो हाम्रो निम्ति उपलब्ध छ। अनि त्यो पनि, अनि यही पदले भन्दछ त्यो बुद्धि चाहिँ प्रशस्त गरी भनेपछि सारा बुद्धि त्यो पनि प्रशस्त गरी उहाँले हामीलाई दिनुभएको छ। भनेपछि कुनै पनि रूपमा कमी नहुने गरेर, प्रशस्त भन्नुको मतलब के हो? कुनै पनि कुरा हामीसँग प्रशस्त छ भन्नुको मतलब के हो? कुनै पनि तरिकाले जे हामीसँग छ त्यो चाहिँ प्रशस्त छ भन्नुको मतलब कुनै पनि तरिकाले त्यो अपुग छैन, त्यो चाहिँ पुग्छ, त्यो पुग्ने गरेर हामीलाई दिएको छ। मात्राभन्दा पनि जे होस् हामीलाई पुग्ने गरेर दिएको छ। भनेपछि सारा बुद्धि चाहिँ प्रशस्त गरी दिएको छ भन्नुको मतलब सारा बुद्धि सबै परमेश्वरको बुद्धि त्यो चाहिँ अनुग्रहद्वारा उपलब्ध छ, त्यो पनि प्रशस्त गरी कुनै रूपमा कमी नहुने गरेर हाम्रो जीवनको हरेक पाटाहरूमा हामीलाई जिउनको निम्ति चाहिँ परमेश्वरको बुद्धि चाहिँ अनुग्रहद्वारा सित्तैमा प्रशस्त गरी सारा बुद्धि चाहिँ उपलब्ध छ। वैवाहिक जीवनदेखि लिएर पारिवारिक जीवनदेखि लिएर मण्डली जीवनदेखि लिएर हाम्रो आन्तरिक बाह्य सम्पूर्ण जीवनको निम्ति परमेश्वरको सारा बुद्धि प्रशस्त गरी चाहिँ कुनै पनि रूपमा कमी नहुने गरेर उपलब्ध भएको छ। अब हामी यसलाई लिएका छौँ कि छैनौँ, बस त्यही एउटा कुरा हो। हामी चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने भनेको बुद्धिको निम्ति उपलब्ध हुनु हो र बुद्धिलाई लिनु हो। त्यसरी हामी कक्षामा परमेश्वरको वचनलाई पढ्छौँ, डक्ट्रिनहरू सिक्छौँ। यो चाहिँ परमेश्वरको बुद्धिको निम्ति उपलब्धता हो। हाम्रो पक्षबाट, हाम्रो तर्फबाट बस हामी उपलब्ध हुन्छौँ र हामी त्यसलाई लिन्छौँ, हामी त्यसलाई ग्रहण गर्छौँ, हामी त्यसलाई स्वीकार गर्छौँ। त्यो कुरा चाहिँ परमेश्वरबाट अनुग्रहद्वारा सारा बुद्धि प्रशस्त गरी चाहिँ त्यहाँ चाहिँ उपलब्ध भएको हामी पाउन सक्छौँ। अनि यो चाहिँ माथिबाटको बुद्धि हो, यो चाहिँ हाम्रो पदीय सत्यता हो। त्यही भएर याकुब 1:5-8 बस हामी माग्छौँ र पाउँछौँ। अनि यदि मलाई बुद्धि, कसैलाई बुद्धिको खाँचो छ भने उसले मागोस् र परमेश्वरले मन खोलेर नहत्काइकन उहाँले दिनुहुन्छ। भनेपछि माथिबाटको बुद्धि जुन सारा बुद्धि प्रशस्त गरी उपलब्ध छ, हामी माग्छौँ र पाउँछौँ, हामी उपलब्ध हुन्छौँ अनि त्यसपछि हामी यसलाई लिन्छौँ। अरू कुराहरू हामीले केही पनि गर्न सक्दैनौँ। जब हामी ज्ञानलाई, ज्ञान भनेको के हो? साधारण अर्थमा सही जानकारी, परमेश्वरको वचनबाट परमेश्वरको विषयमा सही जानकारी हासिल गर्नुलाई ज्ञान हासिल गर्नु भनेर हामी भन्दछौँ। परमेश्वरको विषयमा र परमेश्वरसँग सम्बन्धित जे जति पनि कुराहरू छ त्यो चाहिँ परमेश्वरको वचनबाट जब हामी सही रूपमा आत्माको नियन्त्रणमा, स्वर्गबाट निर्देशित स्वर्गीय दृष्टिकोणमा जब हामी वचनबाटको सत्यता चाहिँ पाउँदछौँ भने त्यसलाई चाहिँ हामी ज्ञान प्राप्त भन्दछौँ। अनि जब हामी ज्ञानलाई सुन्छौँ, ज्ञानले चाहिँ केही कुराहरूतिर हामीलाई डोर्याउँछ। जस्तो कि हामी पहिला पहिला बाइबल कलेजको कक्षाहरूमा यो उदाहरण दिन्थ्यौँ। हामी विद्यार्थीहरूलाई राख्छौँ र चुरोट खानु हुँदैन भन्छौँ। अनि चुरोट खानु हुँदैन मात्र होइन कि यो चुरोटको धुवामा चाहिँ के के छ, यो चुरोट चाहिँ के के कुराले बनेको हुन्छ र यसलाई पियो भने चाहिँ यसले कहाँ कहाँ चाहिँ असर गर्छ। अनि त्यही भएर चुरोटको बट्टामै फोक्सो कुहिएको चाहिँ के राखिएको हुन्छ, फोटो राखिएको हुन्छ। भनेपछि त्यहाँ चाहिँ ज्ञान छ कि यो चुरोट पियो भने चाहिँ यसले हानि गर्छ भनेर। अनि कक्षामा हामीले सिकायौँ पनि, तर बाहिर गएर चाहिँ यदि जसले सिकेको छ उसले ज्ञान त पायो, तर उसले फेरि गएर होइन चुरोट किनेर खायो भने त्यसको अर्थ के हुन्छ? उसँग ज्ञान चाहिँ छ तर उसँग बुद्धि छैन। अनि जब हामी ज्ञान, सत्य जानकारी, परमेश्वरको वचनबाट सत्य जानकारी हासिल गर्छौँ, त्यसलाई हामी व्यवहारिक बनाउँछौँ भने त्यसैद्वारा हामी सोच्छौँ, त्यसलाई नै हामी मनन गर्छौँ, त्यसै अनुसार हामी गर्छौँ। अनि ज्ञानले चाहिँ त्यहाँ चाहिँ व्यवहारिक शिक्षा सिकाउँछ। अनि जब त्यो व्यवहारिक शिक्षालाई हामी हासिल गर्छौँ, त्यसलाई हाम्रो जीवनमा लागू गर्छौँ, तब त्यो हामीमा चाहिँ बुद्धि हुन्छ। भनेपछि जब पनि हामी ज्ञानलाई व्यवहारिक बनाउँछौँ त्यो नै के हो? बुद्धि हो। अनि यो चुरोट जस्तै अरू धेरै उदाहरणहरू हामी दिन सक्छौँ। त्यही भएर पहिलो कोरिन्थी 1:24 ख्रीष्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ। अनि जति हामी येशू ख्रीष्टसँग घनिष्ठ हुन्छौँ त्यति नै हामी परमेश्वरको बुद्धिबाट चाहिँ भरिपूर्ण हुन्छौँ। अनि त्यही भएर हामी ज्ञान हासिल गर्छौँ र त्यसलाई लागू गर्छौँ, त्यसलाई हामी व्यावहारिक बनाउँछौँ। जहिले पनि ज्ञानले व्यवहारिक शिक्षा चाहिँ प्रस्तुत गर्दछ, प्रस्ताव गर्दछ, अझ राम्रो शब्द। जब हामी परमेश्वरको वचनबाट सत्य जानकारीलाई हासिल गर्छौँ, त्यसले हाम्रो व्यवहारिक कुरालाई चाहिँ, व्यवहारिक पक्षमा चाहिँ त्यसले केही न केही कुराहरू प्रस्ताव गरेको हुन्छ। अनि त्यो प्रस्ताव गरेको कुरालाई हामी स्वीकार गर्छौँ र त्यसै अनुसार लागू गर्छौँ। अनि त्यो चाहिँ के हुन्छ? बुद्धि हुन्छ। अनि परमेश्वरको वचनलाई चाहिँ व्यवहारमा लागू गर्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ? बुद्धिमान मान्छे भन्छौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, जसले मेरा यी वचन सुन्छ र पालना गर्छ त्यसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्छु। भनेपछि त्यो मानिसले परमेश्वरको वचनलाई सुन्छ, उसले ज्ञान हासिल गर्छ, सत्य जानकारी हासिल गर्छ, त्यति मात्र होइन त्यसलाई पालना गर्छ अथवा लागू गर्छ, आफ्नो जीवनमा व्यवहारिक बनाउँछ। जस कारणले गर्दाखेरि येशू ख्रीष्टले उसलाई बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ। भनेपछि जब पनि हामी ज्ञानबाटको सही जानकारीलाई हाम्रो जीवनमा लागू गर्छौँ तब त्यो बुद्धिमा परिणत हुन्छ। यदि हामीले लागू गरेनौँ भने, यदि त्यसलाई हामीले व्यवहारिक बनाएनौँ भने चाहिँ त्यो ज्ञानमै सीमित रहन्छ। अनि हामीलाई थाहा छ पहिलो कोरिन्थी 8:1 भन्दछ, ज्ञानले चाहिँ घमण्ड ल्याउँदछ। होइन, एकचोटि पढाउनु होइन, यो राम्रो छ, यो मलाई लाग्छ बुझ्नुहुन्छ तपाईँहरूले, साधारण छ र मिठो छ। 8, अब मूर्तिहरूलाई बलिदान चढाएका चिजहरूको विषयमा हामी जान्दछौँ। हामी सबैसँग ज्ञान छ। ज्ञानले घमण्डी बनाउँछ तर प्रेमले उन्नति गराउँदछ। भनेपछि यो कस्तो किसिमको ज्ञान? जुन ज्ञान चाहिँ ज्ञानमै सीमित छ, जसले वचन सुन्छ त पालना चाहिँ भनौँ त्यसलाई लागू चाहिँ गर्दैन। यदि ज्ञानलाई चाहिँ हामीले हासिल मात्र गऱ्यौँ तर त्यसलाई लागू गरेनौँ भने त्यो ज्ञानमै सीमित हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो घमण्ड ल्याउँछ। यदि कसैले आफ्नो ज्ञानमा कसैले चाहिँ मैले धेरै कुराहरू जानेको छु भनेर घमण्ड गर्छ भने उसलाई तपाईँले व्यवहारिक प्रश्नहरू सोध्नुभयो भने ऊ चुप लाग्छ। किन थाहा छ? ज्ञानले चाहिँ घमण्डी बनाउँछ। त्यसै तर बुद्धिले के गर्छ हामीलाई थाहा छ, त्यसले मानिसलाई नम्र बनाउँछ, कोमल बनाउँछ, आत्मिक बनाउँछ। त्यसले बुद्धिमान व्यक्ति चाहिँ सही समयमा बोल्छ, ठिक समयमा बोल्छ। तर ज्ञान मात्र भएको व्यक्ति चाहिँ बोलिरहन्छ, अनि जब उसलाई हामी व्यवहारिक कुराहरू सोध्छौँ भने ऊ त्यसमा कमजोर देखा पर्दछ, उसले त्यसमा खासै सहयोग गर्न सक्दैन। यदि ज्ञानले भरिपूर्ण पास्टर कहाँ हामी सल्लाह लिन गयौँ भने उसले ज्ञान चाहिँ देला, तर व्यवहारिक शिक्षामा चाहिँ ऊ चुक्दछ, उसले त्यहाँ छेउ खासै चाहिँ प्रभाव जमाउन सक्दैन। सुरुवातमा हामी यस्तै हुन्छौँ। अनि त्यही भएर ज्ञानमै मात्र सीमित रह्यो भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ घमण्ड ल्याउँदछ, त्यसले फुल्दछ। अलिकति तल होइन, तपाईँले 1 कोरिन्थी 8 अध्यायमा अझ तल पढ्दै जानुभयो भने यो विषयमा अझ सुन्दर ढङ्गले त्यहाँ छेउ शिक्षा दिएको हामी पाउन सक्छौँ। त्यही भएर हामी चाहिँ व्यवहारिक भएको ज्ञान बुद्धि चाहिँ हामी खोजौँ, होइन, हामी ज्ञान हासिल गरौँ। अनि त्यति मात्र होइन, त्यो ज्ञानलाई चाहिँ व्यवहारिक बनाऊ। अनि त्यो व्यवहारिक ज्ञान अथवा त्यो बुद्धि चाहिँ, त्यो बुद्धिभित्र चाहिँ हामी अद्भुत प्रेम देख्छौँ। अनि यो पहिलो कोरिन्थी 8 अध्यायले भन्न खोजेको के हो? प्रेम देख्छौँ हामी, यहाँ चाहिँ घमण्ड होइन, प्रेम देख्छौँ। त्यो घमण्डको स्थान चाहिँ प्रेमले लिएको छ। अनि त्यो प्रेम चाहिँ अद्भुत रूपमा चाहिँ एउटा बुद्धिमान व्यक्तिभित्र बास गरेको हुन्छ र त्यही निस्किन्छ। हामी ज्ञान वचनबाट पाउँछौँ र पवित्र आत्माको सामर्थ्यले त्यो ज्ञानले जे प्रस्ताव गर्छ त्यसलाई हामी लागू गर्छौँ, जस कारणले गर्दा के बुद्धि के हो भन्ने अब हामीलाई थाहा छ र अब हामी बुद्धिमान हुन्छौँ। अनि को चाहिँ बुद्धिमान हुन्छ? जसले परमेश्वरको वचनलाई सुन्छ र पालना गर्छ। अनि जसले सही जानकारी, यदि गलत जानकारी, यदि गलत ज्ञान भयो भने उसँग बुद्धि हुँदैन, गलत बुद्धि हुन्छ। पहिला चाहिँ उसले सही ज्ञान, ज्ञानद्वारा, बुद्धि चाहिँ जहिले पनि ज्ञानद्वारा भएर जान्छ। पहिला ज्ञान, ज्ञानपछि बुद्धि। पहिला ज्ञान हासिल गर्नै पर्दछ परमेश्वरको वचनबाट, परमेश्वरको विषयमा र परमेश्वरसँग सम्बन्धित कुराहरूको सही जानकारी लिनै पर्दछ। त्यसलाई हामी ज्ञान भन्दछौँ। अनि जब त्यसलाई हामी पवित्र आत्माको सामर्थ्यमा आफ्नो जीवनमा लागू गर्दछौँ तब हामी बुद्धिमान हुन्छौँ। अनि बुद्धिमान मानिस चाहिँ को हो? जसलाई धेरै थाहा छ त्यो बुद्धिमान होइन, अथवा थाहा पाउनु चाहिँ राम्रो हो भने ज्ञान चाहिँ महत्त्वपूर्ण हो, थाहा पाउनु धेरै राम्रो कुरा हो। थाहा भएन भने त्यो कसरी बुद्धिमा परिणत हुन्छ? तर एउटा बुद्धिमान मानिस भनेको त्यो जसले चाहिँ परमेश्वरबाट प्राप्त ज्ञानलाई चाहिँ उसले आफ्नो व्यवहारमा लागू गरेको छ, उसले त्यसलाई पालना गरेको छ, त्यसैद्वारा चाहिँ उसले जिएको छ। त्यही भएर याकुब 1:22 भन्दछ, सुन्ने मात्र होइन तर पालना गर्ने पनि हो, होइन? सुन्ने मात्र होइन, पालना गर्ने होस्। तर सुन्नु पनि महत्त्वपूर्ण हो। पहिलो कुरा ध्यान दिएर सुन्नु, होइन? ध्यान दिएर सुनिएको छैन भने ज्ञान हासिल हुँदैन। अनि जसले गर्दाखेरि पछि जीवनको जुन क्षेत्रमा हामीलाई बुद्धिको आवश्यकता छ त्यसमा हामी बुद्धि पाउँदैनौँ। होइन, धेरै विश्वासीहरू चाहिँ कठिनाइमा सङ्घर्ष गर्नुहुन्छ। कारण किन? जब ज्ञान हासिल गर्ने समयमा चाहिँ उहाँहरूले अल्छी गर्नुभयो, त्यसलाई बेवास्ता गर्नुभयो र त्यो समयमा चाहिँ उहाँहरू निदाउनु भयो, अथवा त्यो समयमा चाहिँ त्यो ज्ञानलाई चाहिँ परमेश्वरको वचनबाटको ज्ञानलाई चाहिँ उहाँले व्यवस्था गर्नुभयो। अनि जब त्यो लागू गर्नुपर्ने बेला आउँछ, जतिखेर चाहिँ बुद्धिको खाँचो हुन्छ, त्यतिखेर चाहिँ उनीहरू चुक्छन्। कारण किन? सुरुमा उनीहरूले ज्ञान हासिल गरेनन्, अनि त्यो कसरी बुद्धिमा परिणत हुन्छ? अनि त्यही भएर पहिला ज्ञान, फेरि त्यो ज्ञानमै सीमित रह्यो भने त्यो घमण्डी हुने भयो। अनि जब त्यसलाई हामी ज्ञानलाई चाहिँ व्यवहारिक बनाउँछौँ भने अब हामी बुद्धिमान भयौँ, अनि त्यो चाहिँ बुद्धिमान मानिस हो। अनि हामीले थाहा पाउँछौँ कि अब को चाहिँ बुद्धिमान मानिस हो भनेर हामी ठम्याउन सक्छौँ। त्यही भएर बुद्धिको विषयमा एफिसीको पुस्तकले भनौँ न महत्त्वपूर्ण शिक्षा दिएको छ, होइन? यही 1:8 हामी देख्न सक्छौँ, परमेश्वरले सारा बुद्धि चाहिँ प्रशस्त गरिदिनु भएको छ। त्यसपछि 1:17 पनि हामी हेर्छौँ भने यस्तो छ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएका हुन्। यहाँ छेउ भनेपछि पवित्र आत्मालाई चाहिँ बुद्धिको आत्मा यहाँ छेउ भनिएको छ। होइन, पवित्र आत्माले ज्ञानलाई चाहिँ लागू गरिदिनुहुन्छ, हामी बस उपलब्ध हुन्छौँ र उहाँलाई कार्य गर्न दिन्छौँ हाम्रो जीवनमा, होइन? हामी त्यसलाई पालना गर्छौँ। भनेपछि पवित्र आत्माले ठुलो धेरै सहायता गर्नुहुन्छ हामीलाई बुद्धिमान तुल्याउनको निम्ति। उहाँले परमेश्वरका कुराहरू हाम्रो आत्मामा सञ्चार गर्नुहुन्छ, अनि जब हामी त्यसलाई स्वीकार गर्छौँ भने अनि त्यो चाहिँ एउटा बुद्धिमा परिणत हुन्छ। अनि त्यसपछि अन्तिममा यही 3:10 एफिसी 3:10 एउटा राम्रो पद छ, यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि, अब यहाँ चाहिँ नाना प्रकारका बुद्धि छ। मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरूकहाँ प्रकट गरियो। भनेपछि मण्डलीद्वारा चाहिँ परमेश्वरको नाना प्रकारको बुद्धि। भनेपछि यो नाना प्रकारको बुद्धि भनेको के हो? अनेक प्रकारको बुद्धि हाम्रो जीवनको क्षेत्रको, हाम्रो जीवनका क्षेत्रहरूको निम्ति, हाम्रा जीवनका हरेक क्षेत्रहरूको निम्ति परमेश्वरको बुद्धि हैन, हामीलाई आवश्यक पर्ने सम्पूर्ण क्षेत्रमा परमेश्वरको बुद्धि, आन्तरिक जीवनदेखि लिएर आत्मिक जीवनदेखि लिएर बाह्य क्रियाकलाप, बाह्य सम्बन्धहरूमा र जति पनि कुराहरूमा हामी समावेश हुन्छौँ, सहभागी हुन्छौँ, त्यसको निम्ति नाना प्रकारको बुद्धि चाहिँ बहुरङ्गी हैन, अनेक प्रकारको बुद्धि चाहिँ उपलब्ध भएको हामी पाउन सक्छौँ र विशेष गरेर त्यो मण्डलीमा उपलब्ध छ। त्यही भएर अब पहिला ज्ञान, त्यसपछि बुद्धि र अब त्यसपछि समझ। सही ज्ञान हासिल गरेको र त्यो ज्ञानलाई निरन्तर आफ्नो जीवनमा लागू गर्ने, व्यवहारिक बनाउने मानिसमा चाहिँ अब समझ हुँदछ। अब समझ हुँदछ। जो पाए त्यसमा समझ हुँदैन। मलाई लाग्छ यहाँ भएका सबैसँग त्यो समझ छैन। थाहा हुन्छ, हामी 2 मिनट कुरा गर्न बित्तिकै हामी थाहा हुन्छ यो मानिससँग चाहिँ समझ छ कि छैन। बढी बोल्ने मानिससँग समझ हुँदैन, गफ दिने भन्छौँ नि हामी होइन, त्यस्तो मानिससँग समझ हुँदैन। उसँग ज्ञान हुन्छ, अनुभव होला, तर भनौँ न उसँग खासै मानिसहरूलाई परमेश्वरतिर डोर्याउने अनि खासै परमेश्वरको विषयमा दिने उसँग केही पनि हुँदैन। उसले आफ्नो विषयमा मात्र, या चाहिँ कतिपय मानिसलाई पुलपिट दियो भने उनीहरूले आफ्नो विषयमा मात्र भन्छ, आफ्नो गवाही भन्न उनीहरू रुचाउँछन्। त्यस्तो गवाही भन्नु नराम्रो कुरा होइन, तर मलाई चाहिँ गवाही भन्न लगायो भने मात्र म भन्छु, नत्र भने आफै गएर अगाडि गएर भर्र आफ्नो विषयमा बताउने, मेरो विषयमा जानेर मानिसहरूलाई केही पनि हुँदैन होइन। होला परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ, तर त्यसको एउटा सही सन्दर्भ छ। थाहा हुन्छ कि हामी 5 मिनट बस्न बित्तिकै तपाईँ ज्ञान हासिल गर्नुहोस्, ज्ञानलाई लागू गर्नुहोस्, अनि ज्ञानलाई निरन्तर लागू गरेको कारणले, निरन्तर तपाईँ बुद्धिमान भइराख्नु भएको कारणले तपाईँसँग केही समयपछि अद्भुत समझ हुन्छ। तपाईँले बुझ्नुहुन्छ, बुझेको मान्छे हामी भन्छौँ नि, जानेको मान्छे, बुझेको मान्छे, बुद्धिमान मात्र होइन कि उसँग समझ छ, उसले बुझेको छ के कुराहरू कसरी गरिन्छ, के कुराहरू कसरी गर्नुपर्छ, के कुराहरू कुन समय उसलाई समझ छ, उसले डोर्याउन सक्दछ। अनि जो पायो त्यहीसँग चाहिँ समझ हुँदैन। त्यहाँदेखि हामी सल्लाह लिने भनेको ज्ञान भएको व्यक्तिसँग अथवा बुद्धि भएको व्यक्तिसँग होइन, हामीले सल्लाह लिने भनेको समझ भएको व्यक्तिसँग, जसले जीवनलाई बुझेको छ, परमेश्वरको वचनबाट उसले ज्ञान हासिल गरेको छ र आफ्नै जीवनमा पनि उसले निरन्तर परमेश्वरको वचनलाई पालना गरेको छ, लागू गरेको छ, जस कारणले गर्दाखेरि उसले अब बुझ्न सक्छ, उसँग समझ छ, अनि उसँग कुराहरूको, विषयहरूको अद्भुत बुझाइ छ, कुराहरूको, विषयहरूको, परिस्थितिहरूको, घटनाहरूको, हाम्रो जीवनमा हुने विभिन्न परिस्थितिहरूको उसँग अद्भुत समझ छ। अनि उसले त्यो त्यतिकै पाएको होइन, उसले निरन्तर परमेश्वरको वचनलाई अध्ययन गरेको छ, उसले सही जानकारीहरू आफ्नो हृदयमा भरेको छ, अनि त्यति मात्र होइन, उसले त्यसलाई व्यवहारिक बनाएको छ, आफ्नो जीवनमा लागू गरेको छ, त्यसैद्वारा ऊ जिएको छ। अनि निरन्तर यो कुरालाई उसले आफ्नो जीवनमा दोहोऱ्याइरहेको हुनाले उसँग चाहिँ अब अद्भुत समझ छ। अनि जब हामी समझ भएको व्यक्तिसँग 5 मिनट बिताउँछौँ भने पनि हामीलाई थाहा हुन्छ कि यो व्यक्तिसँग चाहिँ के विशेष कुराहरू छ। अनि यो चाहिँ मैले संसारिक समझ भन्न खोजेको होइन, बाइबलबाटको समझ, मैले एउटा आत्मिक जीवनको विषयमा यहाँ छेउ कुरा गरिरहेको छु। अब ज्ञान र बुद्धिको अद्भुत उपस्थितिको कारण, अद्भुत भनेको निरन्तर, अद्भुत र निरन्तर उपस्थितिको कारणले अब एउटा व्यक्तिसँग समझ हुँदछ। यो सारा समझ पनि सित्तैमा उपलब्ध छ होइन। जसरी हामीले बुद्धिलाई व्याख्या गऱ्यौँ त्यही सिद्धान्तलाई हामी समझमा ल्याउन सक्दछौँ। त्यही भएर ज्ञानलाई लागू गरेको कारणले तपाईँसँग अद्भुत बुद्धि हुन्छ, जसको नतिजा स्वरूप तपाईँले निरन्तर आफ्नो जीवनमा यसलाई दोहोऱ्याइरहनुहुन्छ, निरन्तर आफ्नो जीवनमा यसको पछि लागिरहनुहुन्छ, यसलाई यही कुरालाई तपाईँले बढावा दिइराख्नुहुन्छ, जसको नतिजा स्वरूप तपाईँसँग चाहिँ अब समझ छ, अब तपाईँले बुझ्नु भएको छ। अब तपाईँलाई कुनै विषयमा ज्ञान मात्र होइन, अनि त्यसले कसरी काम गर्छ मात्र होइन, अब तपाईँले बुझ्नु भएको छ, तपाईँले ठ्याक्कै बुझ्नु भएको छ। मानिसले जब कुनै समस्या लिएर आउँछ भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ कि यो व्यक्तिको समस्या के हो भनेर। अनि यो समस्या के हो भन्ने मात्र होइन, यो व्यक्तिलाई बाइबलबाट कुन डक्ट्रिन दियो भने, कुन विषयमा यो व्यक्तिलाई सल्लाह दियो भने चाहिँ यो व्यक्तिको जीवनमा काम गर्छ, ठ्याक्कै थाहा हुन्छ। त्यही भएर यो निरन्तर चाहिँ यो बुद्धिको चक्रलाई चाहिँ हाम्रो जीवनमा डोर्याउन जरुरी छ। अब त्यो व्यक्तिलाई चाहिँ हामी अनुभवी व्यक्ति भन्दछौँ। होइन, अनुभवी व्यक्ति भनेको चाहिँ लामो समय यो संसारमा जिएको व्यक्ति होइन। होइन, बुढो जति बुढो हुँदै जान्छ त्यति नै अनुभवी हुँदै जान्छ, त्यो चाहिँ संसारिक तौर तरिकामा। अनि यहाँ चाहिँ एउटा जवान व्यक्ति पनि अनुभवी हुन सक्छ। अनुभवी व्यक्ति भनेको चाहिँ त्यो जसले परमेश्वरको वचनबाट सही शिक्षा, सही जानकारी हासिल गरेको छ र निरन्तर उसले आफ्नो जीवनमा त्यसैद्वारा जिरहेको छ, जसको कारणले गर्दाखेरि उसँग आत्मिक समझ छ, आत्मिक अनुभव छ। त्यस्तो व्यक्तिलाई चाहिँ हामी अनुभवी व्यक्ति भन्छौँ। भनेपछि जब पनि हामी पुलपिटद्वारा अनुभव भन्ने शब्दलाई ल्याउँछौँ भने त्यो अनुभव भनेको चाहिँ उसले समय बिताएको छ अथवा उसले भोटो धेरै लगाएको छ, होइन? संसारमा त्यो शब्द प्रयोग गरिन्छ, त्यो अर्थ होइन। ऊ चाहिँ अरूभन्दा बुढो देखिन्छ, अरूभन्दा पढेको छ, अनि त्यो अर्थमा चाहिँ हामी समझवाला अनुभवी भन्दैनौँ। तर जसले ज्ञान हासिल गरेको छ, जसले त्यसलाई पालना गरेको छ, अनि त्यो निरन्तरको बुद्धिको ज्ञान र बुद्धिको चक्रको कारणले गर्दाखेरि चाहिँ उसँग एउटा आत्मिक अनुभव छ। उसले वस्तुहरू, चिजहरू, घटना, परिस्थितिलाई चाहिँ उसले बुझ्दछ, जस कारणले गर्दाखेरि उसँग अद्भुत ठम्याउने क्षमता छ। अनि ज्ञान, बुद्धि र समझको कारणले गर्दाखेरि अब विश्वासीमा ठम्याउने क्षमता हुँदछ। अनि उसले ठम्याउन सक्छ के कुरा चाहिँ परमेश्वरबाट हो र के कुरा चाहिँ परमेश्वरबाट होइन। यदि एउटा परिवारको मुख्य व्यक्तिसँग यो ज्ञान बुद्धिको अद्भुत जोडीको चाहिँ उत्पादन समझ हुन्छ भने अथवा समझ हुन्छ भने उसले आफ्नो परिवारलाई अत्यन्तै सही तरिकाले डोर्याउन सक्छ। उसले आफ्नो विवाहलाई अत्यन्त सही तरिकाले डोर्याउन सक्छ। यदि एउटा पास्टरमा समझ हुने हो भने उसले लगभग हरेक परिस्थितिमा परमेश्वरको सोच आफ्नो मण्डलीका सदस्यहरूलाई दिन सक्छ। अनि यो चाहिँ आफैमा एउटा सुन्दर कुरा हो। त्यो एउटा ठम्याउने क्षमता भनेपछि यसले आत्मिक अनुभव दिँदछ। त्यति मात्र होइन, अद्भुत ठम्याउने क्षमता हुँदछ। हामीलाई थाहा छ ठम्याउने क्षमता भनेको के हो, के परमेश्वरबाटको हो र के परमेश्वरबाटको होइन। यदि परमेश्वरबाटको हो भने त्यसलाई स्वीकार गर्ने, त्यसलाई अँगाल्ने, त्यसलाई पछ्याउने, त्यसलाई बताउने, त्यसको विषयमा कुरा गर्ने, त्यसलाई लिने, त्यसलाई दिने, त्यसमा जिउने, त्यसको पछि लाग्ने। अनि परमेश्वरबाटको होइन भने त्यसलाई इन्कार गर्ने, त्यसको छेउछाउमा पनि नउभिने र त्यसलाई चाहिँ के गर्ने, इन्कार गर्ने। अनि त्यति मात्र होइन, अब यो समझ भएको व्यक्तिले अरूलाई डोर्याउन सक्छ, सही तरिकाले डोर्याउन सक्छ। त्यही भएर एउटा आत्मिक अगुवासँग चाहिँ समझ हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। यदि समझ भएन भने उसले गलत अगुवाई गरिदिन्छ, उसले अपरिपक्वतामा उसले चाहिँ अरूलाई अगुवाई गरिदिन्छ, जुन आफैमा एउटा खतरनाक कुरा हो। त्यही भएर जब हामी 8 पदलाई पढ्यौँ भने जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरी दिनुभयो। र 9 पद हामीले व्याख्या गरिसकेका छौँ। अनि यो 12 पदलाई पढौँ होइन। मैले किन 10 पद र 11 पदलाई किन छोड्दैछु भन्दाखेरि मैले अहिलेसम्म निर्णय गरेको छैन कि यो पदको कति गहिराइमा जानुपर्छ भनेर। सायद यो 5 मिनट 10 मिनटमा सिद्धाउनु पर्ने हुनसक्छ, अनि सायद यसलाई अलिकति समय दिनुपर्ने अवस्था पनि हुनसक्छ। यसलाई म केही समय सोचेर अर्को क्लासमा निर्णय गरेर आउनेछु अनि त्यसपछि पढाउनेछु। ओके, र 12 पदमा जाउँ। यो चाहिँ सुन्दर छ। 12 पदको पनि एउटा वाक्यांशलाई हामी हेर्नेछौँ। ओके, बुझ्नुभयो? ज्ञान, बुद्धि, समझ बुझ्नुभयो? बुझ्नेलाई हात उठाउनुहोस्। ओके, अब नबुझ्नेलाई हात उठाउनुहोस्। ओके, त्यसो भए आफ्नो छिमेकीलाई बताउनुहोस् अहिलेसम्म हामीले क्लासमा के के कुरा सिक्यौँ ज्ञान, बुद्धि, समझको विषयमा। तपाईँले 2 मिनट कुरा गर्नुहोस्, तपाईँको छिमेकीसँग समझ छ कि छैन थाहा हुन्छ। अब बाठो मान्छे चु होला रोज्छ। ओके, हुन्छ, तपाईँलाई अल्छी लाग्यो जस्तो छैन छिमेकीलाई कुरा गर्नु। अर्को पालि एउटा छिमेकी खोज्नुहोस्, ओके, जसको छिमेकी छैन, तर केटाले केटा, केटीले केटा, होइन। अन्त यो क्लासमा धेरैजना छैनौँ होइन, यस्तो मौका पायो भने चाहिँ अविवाहितहरूले एउटालाई हेरिरहेका हुन्छौँ अनि यही मौका हो होइन उसको छेउमा गएर बस्ने। तर जे होस्, मैले मजाक गर्दैछु। 12 पद, एफिसी 1:12 पद। यसकारण कि हामी जसले ख्रीष्टमा पहिल्यै भरोसा राखेका छौँ उहाँको महिमाको प्रशंसाको कारण हौँ। के हौँ? उहाँको। कसको? उहाँको। भन्नुहोस् त कसको?
उहाँको के महिमाको के अर्को प्रशंसाको कारण हौँ। हो। ओके, अब यहाँ छेउ महिमा छ, प्रशंसा छ। अब यो विषयलाई हामी हेर्नेछौँ। ओके, उहाँको महिमाको प्रशंसाको कारण हौँ। अब कसरी हामी त्यो कारण हुन सक्छौँ? महिमाको प्रशंसाको, पनि उहाँको महिमाको प्रशंसाको कारण वस्तु चाहिँ हामी कसरी हुन सक्छौँ? ओके, याद गरौँ, हाम्रो निम्ति, हामीलाई बचाउनको निम्ति आवश्यक सम्पूर्ण कुराहरू येशू ख्रीष्टले चाहिँ गरी सिद्धाउनु भयो कलवरी क्रुसमा। त्यो चाहिँ परमेश्वरको अनन्त योजना थियो। अनि हामीलाई थाहा छ, हामी यसरी शिक्षा दिन्छौँ कि हामीले केही पनि गर्नु पर्दैन, आवश्यक सम्पूर्ण कुरा चाहिँ कसले गर्नुभयो? येशू ख्रीष्टले गर्नुभयो, जसलाई हामी येशू ख्रीष्टको चाहिँ सिद्धिएको कार्य भनेर भन्दछौँ, जहाँ उहाँ यूहन्ना 19:30 कलवरी क्रुसमा चाहिँ अब सिद्धियो भनेर चाहिँ चिच्याउनु भयो। अनि त्यो चाहिँ एउटा शब्द मात्र होइन, त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्न खोज्नु भएको। जब पनि येशू ख्रीष्टले केही बोल्नुहुन्छ भने त्यो चाहिँ सुन्दर कुरा हो, त्यसलाई हामी कम आँक्न सक्दैनौँ, साधारण रूपमा लिन सक्दैनौँ। अनि सिद्धिएको कार्य चाहिँ पुरै हिब्रूको पुस्तकले बताएको हामी देख्न सक्छौँ। भनेपछि हाम्रो मुक्तिको निम्ति आवश्यक सम्पूर्ण कार्य चाहिँ येशू ख्रीष्टले गरी सिद्धाउनु भयो। अब हामीले केही पनि गर्न सक्दैनौँ, मात्रै हामी के गर्न सक्छौँ? त्यसलाई स्वीकार गर्न सक्छौँ अथवा विश्वास गर्छौँ। अनि हाम्रो तर्फबाट भनेको बस हामीले त्यसलाई स्वीकार गर्छौँ, लिन्छौँ। त्यो लिनु पनि हामीले केही गरेको होइन, अनि सबै कुराहरू किनेर उहाँले दिनुभयो, बस हामीलाई उहाँले एउटा उपहारको रूपमा अथवा वरदानको रूपमा, गिफ्टको रूपमा। जब हामीले कुनै कुरा गिफ्टको रूपमा पाउँछौँ भने त्यसको निम्ति हामीले केही पनि गर्दैनौँ, मात्र हामीले हात थाप्छौँ। अनि हामी भन्न सक्दैनौँ कि मैले हात थापेँ नै, हात थापेको कारणले गर्दा त मैले त्यो गिफ्ट पाएँ, मैले हात नथापेको भए के हुन्थ्यो, म आफैले बहुमूल्य कुरा गुमाउँथेँ। अनि त्यो जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैन उसले गुमायो, मुक्ति गुमायो। विश्वासीले त मुक्ति गुमाउँदैन, तर येशू ख्रीष्टलाई स्वीकार नगरेकै अवस्थामा यो पृथ्वीलाई छोड्नेले चाहिँ त्यो मुक्तिको अवसरलाई चाहिँ गुमायो। तर जसले हात थाप्यो अनि हामी घमण्ड गर्न सक्दैनौँ, मैले त विश्वास गरेँ नि, अह होइन, यो पनि उहाँले नै हामीलाई सक्षम पार्नुभयो। भनेपछि यो चाहिँ सिद्धिएको कार्य हो। येशू ख्रीष्टको कार्य चाहिँ येशू ख्रीष्टमा भएको जीवन चाहिँ सित्तैमा उपलब्ध छ, यो पनि सित्तैमा उपलब्ध छ। सम्पूर्ण लगानी उहाँले गर्नुभयो, त्यसलाई हामी अनुग्रह भन्दछौँ। जे पनि गर्नुपर्ने थियो त्यो उहाँले गर्नुभयो र उहाँले सित्तैमा प्रस्ताव गर्नुहुन्छ, त्यो पनि परमेश्वरका सारा कुराहरू। होइन, हामीले हुर्किनको निम्ति पनि हामीले केही पनि गर्न सक्दैनौँ। भनेपछि यो सिद्धिएको कार्य र अनुग्रह। अनि त्यसको अब यो कुरालाई जब हामीले बुझ्छौँ भने अब हामीले तिर्नु पनि पर्दैन। ओके, जब हामी मण्डली आउँछौँ अथवा यो आत्मिक क्रियाकलापमा यो व्यवहारिक कुराहरूको विषयमा हामी कुरा गर्छौँ, त्यो हामीले परमेश्वरलाई तिरेको होइन, हामीले तिर्नु पर्दैन, सक्दैनौँ पनि, असम्भव छ। कहिले पनि परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कुराको बदलामा केही दिने प्रयास हामी गऱ्यौँ भने त्यो चाहिँ भनौँ न, त्यो चाहिँ एउटा यस्तो प्रयास हो जुन प्रयास चाहिँ प्रयासै होइन, होइन, त्यो गर्न आवश्यक छैन। हामीले त्यसलाई तिर्नु पनि पर्दैन, कमाउन नि सक्दैनौँ र पर्दैन पनि, सक्दैनौँ पनि, पर्दैनौँ पनि। कुनै पनि तरिकाले हामीले यदि त्यो गऱ्यौँ भने त्यो रूढिवादी शिक्षा भइहाल्यो। न हामीले हाम्रो मुक्ति पाउनको निम्ति हामीले केही गर्नुपर्ने हो भने अथवा हाम्रो मुक्तिलाई जोगाइराख्नको निम्ति, हाम्रो अनन्त जीवनलाई जोगाइराख्नको निम्ति हामीले केही गर्नुपर्ने हो भने हामी त्यसलाई एउटा नाम दिन्छौँ, त्यो चाहिँ रूढिवाद हो। यो अनुग्रहको शिक्षा र सिद्धिएको कार्यको शिक्षा, बाइबलीय शिक्षामा चाहिँ त्यो चाहिँ के हुँदैन, सहमत हुँदैन, होइन। अनि त्यसलाई चाहिँ हामी रूढिवाद भन्छौँ। तर हामी प्रत्युत्तर चाहिँ दिन सक्छौँ, रेस्पोन्ड भन्छौँ नि हामी। हामीले केही पनि गर्न सक्दैनौँ, तर सबै कुरा उहाँले गर्नुभयो, तर हामी प्रत्युत्तर दिन सक्छौँ, रेस्पोन्ड भन्छौँ हामी। अनि रेस्पोन्ड भनेको के हो? तपाईँले यहाँ छेउ रेस्पोन्ड गरिराख्नु भएको छ, मलाई प्रत्युत्तर दिइराख्नु भएको छ। म चाहिँ यहाँ छेउ बोलेर शिक्षा दिइरहेको छु, अनि तपाईँले चाहिँ सुनेर चाहिँ प्रत्युत्तर दिइराख्नु भएको छ। महत्त्वपूर्ण कुराहरूलाई टिपेर म सँगसँगै भएर अनि मैले भनेको कुरालाई ध्यान दिएर तपाईँले के गर्दै हुनुहुन्छ? प्रत्युत्तर दिँदै हुनुहुन्छ। तपाईँले यहाँ छेउ सारा शिक्षा कसले दिँदैछ? गणेशले दिँदैछ, अरू कसले दिन्छ, होइन? यो क्लासको शिक्षक मै त हुँ। अनि तपाईँले चाहिँ शिक्षा दिन केही गरिराख्नु भएको छ छैन, तपाईँले यसलाई प्रत्युत्तर दिइराख्नु भएको छ। फेरि तपाईँ यहाँ नहुनु भनेको फेरि म कसलाई पढाउने, होइन? कोही पनि नहुने, मैले सबै तयारी गरेर चाहिँ आएँ, सुन्ने व्यक्ति एकजना पनि भएन भने त्यो पनि कस्तो हो? भनेपछि हामी सबै कुराहरू परमेश्वरले गर्नुभयो, अब हामीले केही पनि गर्न सक्दैनौँ, हामी प्रतिक्रिया दिन सक्छौँ अथवा प्रत्युत्तर दिन सक्छौँ, हामी रेस्पोन्ड गर्न सक्छौँ। बुझ्नुभयो नि? अब त्यो रेस्पोन्ड हामी कसरी गर्छौँ, त्यो प्रत्युत्तर कसरी दिन्छौँ? सबभन्दा पहिलो चाहिँ महिमा हो। महिमा भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीले अरू केही गर्न सक्दैनौँ, तर परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरलाई उचाल्न सक्छौँ।
यो चाहिँ सुन्दर कुरा हो। अब हामी मुक्ति पाउनको निम्ति, मुक्तिलाई जोगाइराख्नको निम्ति केही गर्नतिर लाग्ने होइन। अब हाम्रो बोलावट भनेको चाहिँ परमेश्वरको महिमा गर्ने बोलावट। अब परमेश्वरले हाम्रो जीवनबाट उहाँको महिमा गरेको उहाँले चाहनुहुन्छ। भनेपछि अरू हामी गर्दैनौँ। अब सबभन्दा चारवटा कुरा म यहाँ छु भन्ने छु। सबभन्दा पहिलो चाहिँ महिमाको विषयमा हामी कुरा गर्छौँ। चारवटा कुराद्वारा चाहिँ हामी परमेश्वरको यो अद्भुत कार्यलाई, अद्भुत योजनालाई चाहिँ हामी प्रत्युत्तर दिन सक्छौँ। अनि सबभन्दा पहिलो चाहिँ यहाँ छ महिमा हो। अनि सम्पूर्ण कुराले उहाँकै महिमा हुन्छ। उहाँले किन यो संसार सृष्टि गर्नुभयो? यशायाह 43:7 पद, त्यसपछि प्रकाश 4:11 पद, त्यसपछि हितोपदेश 16:4 पद, ओके, रोमी 11:36 पद, अनि कलसी 1:16 र हिब्रू 2:10 अनुसार चाहिँ सम्पूर्ण कुरा उहाँले आफ्नै महिमाको निम्ति सृष्टि गर्नुभएको, उहाँकै निम्ति उहाँले सारा कुरा चाहिँ सृष्टि गर्नुभयो। सम्पूर्ण कुराको निचोड चाहिँ उहाँको महिमा हो, उहाँको नाम उचालिनु, उहाँको बढाइ गरिनु। हेर्नु, देख्नुभयो? त्यही भएर हामीले केही गर्नु पर्दैन, केही गर्न पनि सक्दैनौँ, किनकि यो सारा सम्पूर्ण कुराहरूले चाहिँ उहाँको महिमा हो। त्यही भएर हामी उहाँको महिमा गर्न सक्छौँ। अनि यसरी चाहिँ हामी उहाँलाई प्रत्युत्तर दिन्छौँ। जस्तो कि पहिलो कोरिन्थी 6:20 हामी पढौँ, होइन? यो कुरालाई बुझ्नु भएन भने तपाईँ आत्मिक जीवनमा जहिले पनि सङ्घर्ष गरिराख्नुहुन्छ। त्यही भएर यसलाई ध्यान दिनुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। पहिलो कोरिन्थी 6:20। पल्टाउनु भयो? ल पढौँ यसलाई। किनकि तिमीहरू हामीहरू दाम तिरेर किनिएका छौँ। गएको हप्ता हामीले छुटकाराको विषयमा हेरेका थियौँ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्। भनेपछि शरीर यो पुरानो पाप स्वभाव भनेको होइन, तर यो हाम्रो भौतिक शरीर हो। यो प्रत्येक शरीरका अङ्गहरू हामी परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सक्छौँ। कानले सुनेर हामी परमेश्वरको महिमा गर्न सक्छौँ। हेर्नुहोस् त, सुसमाचारको निम्ति हामी सुसमाचार सुनाउने पाउहरू कति सुन्दर भनेर भनिएको छ। भनेपछि यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर। हामीले अरू केही पनि गर्न सक्दैनौँ, मात्र हामी प्रतिक्रिया दिन सक्छौँ। अनि त्यो चाहिँ यो हो कि हामी उहाँको महिमा गर्न सक्छौँ। त्यसपछि 10:31 पनि, यही पहिलो कोरिन्थी 10:31 यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर। के गर? परमेश्वरकै महिमाको निम्ति गर। जब म पढ्छु तपाईँले प्रतिक्रिया दिनुहुन्छ भने चाहिँ राम्रो होइन, किनकि यहाँ आएर तपाईँले पढाउनु त सक्नुहुन्न, तर प्रतिक्रिया दिन सक्नुहुन्छ। जसरी हामी यहाँ छौँ त्यही विषयमा अध्ययन गर्दैछौँ। ओके, पहिलो पत्रुस 4:11। ओके, धेरै पदहरू छ, तर केही पदहरू यहाँ चाहिँ म पढेर, कारण किन यो बाइबलमा छ भन्ने कुराहरू म मेरो कुराहरू चाहिँ मैले यहाँ भनेको कुराहरू बाइबलबाटै हो भनेर म प्रमाणित पनि गर्न चाहन्छु। यदि कसैले बोल्छ भने परमेश्वरकै बाणीहरू झैँ गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैँ गरोस्। यसले गर्दा सबै कुराहरूमा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होऊन्, जसलाई महिमा र प्रभुता युगानुयुग होस्। आमेन। कुनै पनि कुराले परमेश्वरको महिमा हुन्छ भने हामी त्यसमा निर्धक्क हुन सक्छौँ। हाम्रो इनाम सुनिश्चित छ। मेरो जीवनबाट परमेश्वरको महिमा भएको छ कि छैन? अब मैले मुक्ति त पाएको छु, होइन र? तपाईँ हामीले मुक्ति त पाएका छौँ। सँगै फेरि मुक्ति पाएको विश्वासीले जे जति कुरामा पनि म सहभागी हुन्छु त्यसले परमेश्वरको महिमा हुन्छ कि हुँदैन? यो चाहिँ प्रश्न हो, यो चाहिँ वास्तविकता हो। ओके, तपाईँ जे कुरा पनि बोल्नुहुन्छ, खाने पिउने या सबै कुराहरू यो पदहरूबाट मैले प्रमाणित गरिसकेँ। बोल्ने कुराले परमेश्वरको महिमा हुन्छ कि हुँदैन? सहभागी हुने कुरामा परमेश्वरको महिमा हुन्छ कि हुँदैन? अथवा जे हाम्रो जीवनको हरेक क्षेत्रमा हामी यसलाई लागू गरौँ, परमेश्वरको महिमा हुन्छ कि हुँदैन? यदि हाम्रो जीवनबाट हामी सहभागी भएका कुराहरूबाट यदि परमेश्वरको महिमा भइरहेको छ भने हामी हाम्रो जीवनमा उत्कृष्ट स्तरमा जिरहेका हुन्छौँ, उत्कृष्ट आत्मिक स्तरमा जिरहेका हुन्छौँ, सबभन्दा राम्रो उत्कृष्ट जीवन जिरहेका हुन्छौँ। यदि हाम्रो जीवनबाट हामी सहभागी भएका कुराहरूबाट परमेश्वरको महिमा हुन्छ भने हामीले सबभन्दा उत्तम, सबभन्दा उत्कृष्ट, सबभन्दा उच्च जीवन चाहिँ जिरहेका हुन्छौँ। यदि तपाईँ चाहिँ उच्च जीवन, उत्कृष्ट जीवन, सबभन्दा माथिल्लो स्तरको जीवन जिउन चाहनुहुन्छ भने बस यही हो कि जे जति कुराहरू म गर्दैछु, जे जति कुराहरूमा म सहभागी हुँदैछु, त्यसले परमेश्वरको महिमा हुन्छ कि हुँदैन? यदि हुन्छ भने, भएको छ भने म उच्च स्तरमा चाहिँ, अनि यो जीवन म धेरै स्तरमा जिउन सक्छु, तर उच्च स्तरमा म त्यतिखेर जिउन सक्छु जब मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको हुन्छ। त्यो चाहिँ उत्कृष्ट जीवन हो। अनि यो चाहिँ दुबईको सबभन्दा ठुलो होटेलमा गएर हामी उत्कृष्ट जीवन जिउन सक्दैनौँ, त्यो क्षणिक भरको हो। अमेरिकाको सबभन्दा ठुलो होटेलमा गएर, संसारको सबभन्दा सुन्दर ठाउँमा गएर रात बिताएर त्यहाँ छेउ घुमघाम गरेर चाहिँ हामी उत्कृष्ट जीवन जिउन सक्दैनौँ। त्यो होइन, त्यो त क्षणिक हो, त्यो बितेर जान्छ, त्यसमा खर्च धेरै हुन्छ, लगानी धेरै हुन्छ। तर जे जति कुराहरूले यदि परमेश्वरले राख्नुभयो त्यो अर्को कुरा हो, परमेश्वरले लानुभयो त्यो अर्को कुरा हो। त्यो खासै गलत कुरा पनि होइन। ठाउँहरूमा घुम्न जानु, होइन, आनन्द उठाउनु, आफ्नो परिवारसँग जानु, त्यो गलत कुरा होइन, त्यो राम्रो कुरा हो। त्यसको निम्ति त हामी उत्साह दिन्छौँ मानिसहरूलाई। तर सबभन्दा उत्कृष्ट जीवन भनेको यो हो कि जुन कुरामा पनि म सहभागी छु, जे कुरा पनि म बोल्दैछु, गर्दैछु, सुन्दैछु, हिँड्दैछु, जहाँ पनि म छु, यदि त्यसद्वारा येशू ख्रीष्टको नामको बढाइ हुन्छ, येशू ख्रीष्ट उचालिनुहुन्छ, येशू ख्रीष्टको राज्यको बढाइ हुन्छ, येशू ख्रीष्टको महिमा हुन्छ भने मैले उत्कृष्ट जीवन जिरहेको छु। मैले सबभन्दा उत्कृष्ट उच्च स्तरको त्यो दुबईको होटलमा जिएको र अमेरिकाको अथवा संसारको सबभन्दा सुन्दर ठाउँमा जिएको भन्दा पनि उत्कृष्ट जीवन मैले जिरहेको छु। यसरी चाहिँ हामी परमेश्वरलाई प्रतिक्रिया दिन सक्छौँ। भजन सङ्ग्रह 19:1 हामी देख्न सक्छौँ। अब त्यसो भए परमेश्वरको महिमा गर्नु भनेको के हो त? प्रश्न तपाईँहरूलाई। ओके, अब परमेश्वरको महिमा गर्ने, अब हामीले जिउने विषयमा सुन्यौँ, अब के गर्यो भने चाहिँ परमेश्वरको महिमा हुन्छ त? के हो परमेश्वरको महिमा गर्नु भने?
उहाँको भय मान्नु र उहाँको आज्ञा पालन गर्नु।
ठिक छ,
उहाँको ज्ञानलाई जीवनमा लागू गर्नु।
ठिक छ। ओके, यो प्रश्न चाहिँ को गलत छ को सही छ भन्नको निम्ति होइन, जस हामी यहाँ छेउ सहभागी भएका हौँ अनि तपाईँले बोल्दाखेरि सहभागी हुनुहुन्छ, राम्रो, दुईजनाले बोल्नुभयो, प्रत्येकले बोले हुन्थ्यो जस्तो लागिरहेछ मलाई त। ल भन्नुहोस्।
सिद्धिको कार्यमा समर्पित जीवन।
ओके, सिद्धिएको कार्यमा समर्पित जीवन राम्रो हो, त्यो राम्रो राम्रो सोच। कति बेला सोच अब कार्य सिद्धियो अब होइन, सिद्धियो अब हामी जे पाए जे मन लाग्छ त्यो गरौँ, होइन नि त, होइन। त्यहाँ चाहिँ महान कुराहरूको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ, महान कुरामा सहभागी हुनको निम्ति। के राम्रो अरू केही छ कसैलाई?
परमेश्वरले जे कुरा भन्नुभएको छ त्यसलाई स्वीकार गर्छ भने
स्वीकार हुन्छ। ओके,
परमेश्वरको बोलावटलाई बुझेर।
राम्रो। धेरै मानिसहरूलाई परमेश्वरको बोलावट यदि मैले बुझेको छैन, मलाई थाहा छैन भने कसरी म परमेश्वरको महिमा गर्न सक्छु? ठिक हो। ए हजुर, के सबभन्दा पहिला परमेश्वरको महिमा भनेको के हो, यसलाई छोटकरीमा हेरौँ। यो उत्कृष्ट परिभाषाहरू हुन्। ओके, यो परिभाषा तपाईँले पाउनुहुन्न अन्यत्र। ओके, यसलाई मैले धेरै सोचेर, धेरै मनन गरेर, धेरै सामग्रीहरू चाहिँ अध्ययन गरेर यसलाई उत्कृष्ट रूपमा, होइन, यो क्लासलाई चाहिँ मैले उत्कृष्ट बनाउने प्रयास गरिरहेको छु। ओके, त्यही भएर महिमा भनेको के हो? साधारण अर्थमा उहाँको गुण, चरित्र, स्वभाव उहाँ आफैमा प्रकट गरिएको हो। उहाँको गुण, चरित्र, स्वभाव उहाँ आफैमा गरिएको प्रकटीकरण हो। अझ राम्रो शब्द, उहाँ आफैमा गरिएको प्रकटीकरण, उहाँको सम्पूर्ण गुण, सम्पूर्ण चरित्र, सम्पूर्ण स्वभाव। त्यही भएर हामी परमेश्वरको गुण, चरित्र, स्वभावको विषयमा अध्ययन गर्छौँ, होइन? 36वटा गुण, चरित्र, स्वभावको विषयमा हामी यस छुट्टीमा अध्ययन गर्छौँ। मलाई लाग्छ त्यो प्रत्येक विषयहरू चाहिँ स्थानीय मण्डलीमा राम्रोसँग विश्वासीहरूलाई घोषणा गर्न जरुरी छ। अनि त्यो चाहिँ पास्टरको बोलावट हो। अनि बारम्बार मलाई लाग्छ बारम्बार हामीले यो कक्षामा परमेश्वरको गुण, चरित्र, स्वभाव प्रचारहरूमा, शिक्षाहरूमा ल्याइरहनु पर्दछ। अनि उहाँको गुण, चरित्र, स्वभाव उहाँ आफैमा गरिएको प्रकटीकरण हो। सबभन्दा महान महिमाको कार्य क्रुसमा येशू ख्रीष्टले गर्नुभयो। येशू ख्रीष्टको क्रुसले जति महिमा परमेश्वरमा, येशू ख्रीष्टको क्रुसले जति महिमा परमेश्वरमा अरू कुनै कुराले ल्याउन सक्दैन। त्यही भएर जब हामी क्रुसको विषयमा, सिद्धिएको कार्यको विषयमा हामी हेर्छौँ, अनि त्यही भएर हामी क्रुस बिना यदि हामी क्रुसलाई प्रचार गर्दैनौँ, रगतलाई प्रचार गर्दैनौँ, येशू ख्रीष्टको बलिदानलाई प्रचार गर्दैनौँ भने हामी विश्वासीहरूलाई ठगिरहेका हुन्छौँ। उनीहरूले भेटी दशांश चाहिँ दिइरहेका हुन्छौँ जसबाट हामी जिरहेका हुन्छौँ, तर उनीहरूलाई क्रुस, येशू ख्रीष्टको बलिदान, रगत चाहिँ दिँदैनौँ भने हामीले ठगिरहेका हुन्छौँ उनीहरूलाई। अनि कतिपय मानिसहरू रगतको विषयमा प्रचार गर्न डराउँछन्, येशू ख्रीष्टको विषयमा, क्रुसको विषयमा, अनुग्रहको विषयमा कुरा गर, क्षमापनको विषयमा कुरा गर, होइन, मेलमिलापको विषयमा राम्रो, होइन, ती सब बाइबलमा छन्, तर त्यहाँ चाहिँ क्रुस उठाउने कुरा छ, ती चाहिँ वास्तविक हुन्। त्यहाँ चाहिँ क्रुसको विषयमा, अनि यदि हामीले क्रुसको विषयमा प्रचार गर्दैनौँ भने चाहिँ हामीले मानिसहरूलाई ठगिरहेका हुन्छौँ। अनि यहाँ चाहिँ अघि हामीले जुन अनुग्रहले मात्रै होइन परमेश्वरमा महिमा ल्याउँदछ होइन, त्यो सिद्धान्त हामी एफिसी 1 अध्यायमा पाउँछौँ। सायद त्यसलाई हामी कुनै अर्को क्लासमा हामी हेर्छौँ। अब यो परमेश्वरको महिमा भनेको परमेश्वर सबभन्दा उचालिएको अवस्था हो। यो सबभन्दा उच्च स्तरमा चाहिँ हामी भनौँ न सबभन्दा उच्च स्तरमा उचालिएको अवस्था हो। जब हामी परमेश्वरको महिमा भन्छौँ भने उहाँभन्दा माथिहरू कोही पनि छैन। उहाँको सम्पूर्ण गुण, चरित्र, स्वभाव चाहिँ उहाँमै प्रकट भएको छ र उहाँ चाहिँ महिमित हुनुभएको छ। सबभन्दा उच्च स्थानमा चाहिँ उहाँ हुनुहुन्छ। सम्पूर्ण सिंहासनभन्दा ठुलो सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ। उहाँ नै सम्पूर्ण कुराको मालिक, उहाँ नै सार्वभौम, उहाँ नै त्यसो सर्वज्ञानी, सर्वव्यापी। उहाँको गुण, चरित्र, स्वभावलाई हामी ल्याउन सक्छौँ। उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन। अनि उहाँ चाहिँ त्यो हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरको महिमा हो। अब जब हामी परमेश्वरको महिमा गर्नु भन्नुको अर्थ पनि मैले अघि भनिहालेँ, परमेश्वरलाई उच्च स्तरमा उचाल्नु। त्यही भएर हामी परमेश्वरलाई चाहिँ ख्रीष्ट केन्द्रित जीवन हामी भन्छौँ। आफू केन्द्रित होइन, स्वकेन्द्रित होइन, ख्रीष्ट केन्द्रित। जब ख्रीष्ट केन्द्रित जीवन विश्वासीले जिरहेको हुन्छ भने उसको जीवनबाट परमेश्वरको महिमा भइरहेको हुन्छ। अनि परमेश्वरको महिमा गर्नु भनेको परमेश्वरलाई उच्च स्थानमा उचाल्नु हो, उच्च स्तरमा उचाल्नु हो। उहाँ जो हुनुहुन्छ उहाँका गुणहरू, उहाँका कार्यहरू र महिमालाई मानिलिनु हो, भित्र हृदयमा मानिलिनु हो। उहाँ जो हुनुहुन्छ त्यसलाई मानिलिनु, त्यसलाई स्वीकार गर्नु, त्यही सत्य हो भनेर ठान्नु, त्यसलाई मजबुत रूपमा आफ्नो हृदयमा राख्नु। उहाँ जो हुनुहुन्छ उहाँका गुणहरू, उहाँका कार्यहरू र उहाँका महिमालाई चाहिँ हामी मानिलिन्छौँ। मानिलिनु भनौँ न, हो यही सत्य हो, यो अद्भुत छ, वाह होइन, यो चाहिँ सुन्दर छ, उहाँ उचालिनुहुन्छ। यो चाहिँ यसरी चाहिँ हामी परमेश्वरको महिमा गर्छौँ। तर सँगै फेरि व्यवहारिक रूपमा एउटा विश्वासीले तब परमेश्वरमा महिमा ल्याउँदछ जब विश्वासीले परमेश्वरको निम्ति जिउने निर्णय गर्दछ। होइन, गलाती 2:20, अब म परमेश्वरको निम्ति जिउँछु। गलाती, अब उपरान्त जिउने म होइन र ख्रीष्ट ममा जिउनुहुन्छ। अरू धेरै छ यो सिद्धान्त, तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायमा पनि देख्न सक्नुहुन्छ। होइन, परमेश्वरको निम्ति जिउने, येशू ख्रीष्टको निम्ति जिउने भन्ने। जब विश्वासीले परमेश्वरको निम्ति जिउने निर्णय गर्दछ, अब म परमेश्वरको निम्ति जिउँछु भन्ने निर्णय गर्दछ र जिउँछ, त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। यो चाहिँ व्यवहारिक पक्ष हो। अनि परमेश्वरको वचनमा र वचनको मातहतमा हरेक परिस्थितिमा रहँदछ भने उसले परमेश्वरको महिमा गर्दछ, उसले परमेश्वरमा महिमा ल्याउँदछ। परमेश्वरको वचनमा र वचनको मातहतमा हरेक परिस्थितिमा रहँदछ, जिउँदछ। आफ्ना जीवनका हरेक क्षेत्रमा, हरेक परिस्थितिमा परमेश्वरको वचनमा र परमेश्वरको वचनको मातहतमा जब एउटा विश्वासी रहँदछ, जिउँदछ भने चाहिँ उसले के गर्छ? उसले परमेश्वरमा महिमा लिइरहेको हुन्छ, उसको जीवनबाट परमेश्वरको महिमा भइरहेको हुन्छ। जब ऊ हार नखाइकन निरन्तर रहिराख्दछ र अगाडि बढिराख्दछ भने त्यसद्वारा परमेश्वरको महिमा हुन्छ। बिचमै छोड्नेहरूले परमेश्वरको महिमा गर्न सक्दैन। उनीहरूले मुक्ति पाएका त होलान्, उनीहरू केही समय हिँडे, तर उनीहरूले बिचमै छोडिदिनेले चाहिँ परमेश्वरको चाहिँ महिमा ल्याउन सक्दैन। अनि बाइबल कलेज बिचमै छोड्ने, सेवकाई बिचमै छोड्ने, ती कुराहरूले परमेश्वरको महिमा हुन सक्दैन। कसरी हुन सक्छ? यदि मैले परमेश्वरको महिमालाई बुझेको छु, हार नखाइकन हो, त्यहाँ चाहिँ कठिन अवस्थाहरू हुन्छन्, परिस्थितिहरू हुन्छन्, विशेष अवस्थाहरू हुन्छन्, त्यहाँ चाहिँ जाँच परीक्षा, आक्रमण, विभिन्न कुराहरू, त्यो जीवनको हिँडाइ हो, आत्मिक युद्ध होइन, जसको विषयमा एफिसीमा पछि गएर कुरा गरिएको छ। तर हार नखाइकन ऊ निरन्तर रहिराख्दछ आफ्नो जीवनका हरेक क्षेत्रमा, विवाहमा, मण्डलीमा, परिवारमा, जे जति कुरामा पनि ऊ सहभागी छ होइन। हार नखाइकन निरन्तर रहिराख्दछ, आफ्नो बोलावटमा निरन्तर रहिराख्दछ र अगाडि बढ्दछ।
होला, उसको चरण चरणमा वृद्धि हुने कुराहरू चाहिँ होला, होइन? ऊ कहिले काहीँ विफल हुन्छ, ऊ फर्किहाल्छ। अनि यसलाई हामी रिबाउन्ड भन्छौँ, अनि फर्किहाल्ने भनेर हामी भन्छौँ। जस्तो कि हामी एउटा कक्षामा उदाहरण दिएका थियौँ नि, होइन? मेसी रोनाल्डो भनेर हामी भन्छौँ, कति गोल हाने उनीहरूले, धेरै गोल हाने, तर उनीहरूले कति सर्ट चाहिँ गोल पोस्टमा हाले र कतिचोटि उनीहरू विफल भए, सायद त्योभन्दा कैयौँ गुणा उनीहरू विफल भए। तर उनीहरू के भए, एउटा बल लान्छन्, गोल पोस्टमा हाल्छन्, गोलकिपरले समाइदिन्छ, आउट हुन्छ अथवा फर्केर आउँछ, तर उनीहरू फेरि फर्केर त्यो बललाई लान्छन् र निरन्तर प्रयास गरेपछि एउटा समयमा उनीहरूले गोल हान्छन्। हामी पनि त्यसरी नै हो, हामी हाम्रो जीवनमा विफल हुन्छौँ, त्यहाँ चाहिँ चरण चरणहरू छ, तर हामी फर्किहाल्छौँ। कहिलेकाहीँ हामी हार खाएको जस्तो अनुभव गर्छौँ, तर हामी भाग्दैनौँ, फेरि फर्किहाल्छौँ। अनि यदि तपाईँ भाग्नु भएको महसुस भयो भने फर्किहाल्नुहोस्। होइन, यदि तपाईँ र हामी चाहिँ परमेश्वरको जीवन, हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्न चाहन्छौँ भने हामी भागेको अवस्थामा उडाउ पुत्र जस्तै फर्किहाल्छौँ। याद गरौँ, उडाउ पुत्र जस्तो व्यक्ति मण्डलीमा घरमा फर्किन्छ भने त्यहाँ चाहिँ स्वागत पनि हुनुपर्दछ फेरि, होइन? स्वागत हामीले पिताको हृदय पनि प्रस्तुत गर्न सक्नुपर्दछ। यो पनि राम्रो। उनीहरू फर्किन चाहिँ चाहन्छन्, तर हामी चाहिँ स्वीकार गर्न चाहँदैनौँ भने त्यो चाहिँ अर्को खतरनाक कुरा हो। त्यो सिद्धान्त पनि हामी देख्न सक्छौँ, पहिलो कोरिन्थी 5 अध्याय, दोस्रो कोरिन्थी 2 अध्याय। ओके, म छोटकरीमा भने, तर तपाईँले बुझ्नुहुन्छ यदि बाइबललाई चाहिँ बाइबलको शिक्षा पाउनु भएको छ भने। ओके, अब जसले गर्दाखेरि परमेश्वरको महिमा, अब मैले भने यहाँ छेउ, होइन, यसलाई म छोटो रूपमा दोहोऱ्याउँछु। परमेश्वरको निम्ति जिउने निर्णय गर्ने व्यक्तिले परमेश्वरको वचनमा र वचनको मातहतमा हरेक परिस्थितिमा रहने, जिउने, हार नखाइकन निरन्तर रहिराख्ने, अगाडि बढिराख्ने, सायद उसको चरण चरणमा ऊ वृद्धि हुँदै जान सक्छ, ऊ विफल भयो भने ऊ फर्किहाल्छ। अनि जसले गर्दाखेरि अब ऊभित्र चाहिँ ख्रीष्टको स्वरूपता निर्माण भएको छ, उसमा हामी ख्रीष्टको स्वरूपता देख्न सक्छौँ। ऊ चाहिँ दिन प्रतिदिन एक महिमादेखि अर्को महिमामा ढालिँदैछ। त्यो भनेको दिन प्रतिदिन ऊ ख्रीष्टको स्वभावमा, स्वरूपमा चाहिँ ऊ ढालिँदैछ, जसले गर्दाखेरि ख्रीष्टको स्वरूपता र स्वभाव उसमा देखिन थाल्छ। हाम्रा स्वभावहरू बिस्तारै कमजोर हुँदै जान्छन्, हाम्रा रिसहरू कमजोर हुँदै जान्छन्, हाम्रा आवेगहरू कमजोर हुँदै जान्छन्, हाम्रा डाहा कलह हाम्रो मनभित्र रहेका यी कुराहरू बिस्तारै चाहिँ भनौँ न मत्थर हुँदै जान्छन्। अनि ख्रीष्टको स्वभाव, गुण, चरित्र, स्वभाव हामीसँग देख्न सकिन्छ। अब महिमाको विषयमा हामी धेरै अध्ययन गर्न सक्छौँ। जस्तै कि अर्को विषय छ महिमाको तौल भन्ने। यसलाई सायद तपाईँले प्रकाशको पुस्तक अथवा एसओडीमा पढ्न सक्नुहुन्छ। महिमित शरीरको विषयमा हामीलाई थाहा छ। अनि त्यसपछि सिकाइना महिमा भन्ने हामीलाई थाहा छ। त्यसपछि प्रतिबिम्बित महिमा भन्ने कुराहरू छ। यसलाई पनि तपाईँले व्यक्तिगत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। कुनै न कुनै क्लासमा यो आउँछ नै। ओके, हुन्छ, यो एउटा क्लासलाई अन्त्य गरौँ। ओके, हामीले चारवटा कुराहरूद्वारा परमेश्वरलाई प्रति उत्तर दिने भन्ने विषयमा हेरेका थियौँ। त्योमध्ये एउटा महिमालाई हामीले हेऱ्यौँ। मलाई लाग्छ यसले तपाईँलाई राम्रो पाठ सिकाएको छ अनि उत्कृष्ट शिक्षा हामीले यहाँ चाहिँ पाएका छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। यो पहिलो क्लासलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामी 10 बजेर 30, 32, 33 मिनट गयो, तपाईँहरू 10 बजेर 40 मिनटमा आउन सक्नुहुन्छ भने चाहिँ 5-7 मिनटको ब्रेक तपाईँले लिन सक्नुहुन्छ। आमेन।